यहाँहरू सबैलाई स्वागत छ। फेरि पनि अर्को म नयाँ भिडियो लिएर आएको छु र यो भिडियो म आइफोन एक्स म्याक्सबाट खिचिरहेको छु र आइफोन एक्स म्याक्सभन्दा 6 स्टेप अगाडि अर्थात् हालसालै सार्वजनिक भएको यही सेप्टेम्बर 9 अर्थात् भदौ 24मा सार्वजनिक भएको एप्पल 16 सिरिजको बारेमा कुराकानी गर्न आएको छु। एप्पल 16 भनेको के हो, एप्पल 16का चारवटा प्रडक्टहरू भनेका के हुन्, यिनीहरूको दाम कति छ, नेपालमा कहिले आउँछ, नेपालमा आउनुभन्दा अगाडि साउथ एसियामा सबभन्दा पहिलो पटक कहाँ आउँछ भन्ने विषयमा म कुराकानी गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। क्यालिफोर्नियाको कुपेर्तिनोमा एप्पल 16 सिरिज लन्च भएको छ। अघि पनि मैले हालसालै तपाईँलाई भने भदौ 24 गते अर्थात् सेप्टेम्बर 9मा यसको औपचारिक लोकार्पण भयो, अर्थात् औपचारिक रूपमा एप्पल 16 सिरिज बजारमा आएको छ। यसको बारेमा म सबै कुरा तपाईँलाई भन्छु, यसको दाम, यसको फिचर, यसको मौलिकताको विषयमा म कुराकानी गर्छु र कहाँ किन्ने, कसरी किन्ने भन्ने विषयमा पनि म कुराकानी गर्छु। र त्योभन्दा अगाडि म एप्पलको एउटा सानो हिस्ट्रीको बारेमा म तपाईँलाई कुरा गर्छु। सबैभन्दा पहिले एप्पल फोन सन् 2007मा अमेरिकामा लन्च भएको थियो। तत्कालीन सिइओ स्टिभ जब्सले एप्पललाई सार्वजनिक गरेका थिए। त्यतिखेर एप्पल एकदमै आकर्षक फोनको रूपमा आएको थियो र इन्टरनेट जडित फोनको रूपमा आउँदाखेरि सन् 2007मा पनि एप्पलले एकदमै धेरै एउटा बजार पाएको थियो। र अहिलेसम्म सन् 2007बाट सन् 2024सम्म जोड्दाखेरि 17 वर्षको यात्रामा एप्पलले 16वटा सिरिजहरू ल्याएको छ र एप्पल आइफोन 1, 2, 3, 4, 5, 6, 7, 8, 9सम्म अङ्कमा आएको छ र 10मा आएपछि भने एक्स भनिएको छ, अर्थात् रोमनमा राखेको छ। X, X Pro, X Max, X Max Pro टाइपका नामहरू एप्पल 10 सिरिजमा आएपछि भने त्यो नाम दिएको छ। अनि फेरि 11देखि एप्पल 11, 12, 13, 14, 15 र अहिले 16सम्म आएको छ। र एप्पलको ब्रेक थ्रुमा खास गरी 2007 सालमा, सन् 2007 सालमा एप्पल सुरु भयो। सन् 2007मा पहिलोपटक सार्वजनिक भएको एप्पलले 3-3 वर्षको डिफ्रेन्समा एकदम गजब गजब प्रडक्टहरू ल्याए र मार्केटमा एकदमै राम्रो एउटा छाप छोड्न सफल भयो। सन् 2007मा इन्टरनेट जोडिएको फोन आयो। सन् 2010मा सेल्फीको एउटा प्याकेज सुरुवात गरियो र सन् 2013मा फिङ्गर टिप्स अर्थात् यो औँलाले चलाउन सक्ने कुराहरूको विकास भयो भने सन् 2013मा चाहिँ डबल क्यामेराको कन्सेप्ट आयो। अर्थात् हरेक वर्ष केही न केही एप्पलले दिँदै आएको छ र अहिले आइफोन 16 सिरिजमा आइपुग्दाखेरि चाहिँ एप्पलले सेटेलाइट र एआईको कुरालाई एकदमै मजाले जोडेको छ। र अब म तपाईँसँग आइफोन सिरिजको के के चारवटा प्याकेजहरू छन् र त्यो चारवटा प्याकेजहरूमा के के कुराहरू राखेको छ भन्ने विषयमा कुराकानी गर्नेछु। अब कुरा गरौँ आइफोन 16 सिरिजका विभिन्न मोडलहरूको तौलको बारेमा। आइफोन 16को तौल 170 ग्राम रहेको छ। आइफोन 16 प्लसको तौल 199 ग्राम रहेको छ। आइफोन 16 प्रोको तौल 199 ग्राम नै रहेको छ भने आइफोन 16 प्रो म्याक्सको तौल 227 ग्राम रहेको छ। नयाँ प्याकेज, नयाँ तौल, नयाँ दाम, आइफोनले यो गजब गरिरहेको छ। अब एप्पल 16 सिरिजको स्टोरेज क्यापेसिटीको बारेमा कुरा गरौँ। एप्पल 16को लागि 128देखि 512 जिबीसम्मको स्टोरेज क्यापेसिटी रहेको छ। यसैगरी एप्पल 16 प्लसको पनि 128देखि 512 जिबीसम्म रहेको छ। एप्पल 16 प्रोको चाहिँ भने 128 जिबीदेखि 1 टिबीसम्म रहेको छ भने 256देखि 1 टिबीसम्म एप्पल 16 प्रो म्याक्सको स्टोरेज क्यापेसिटी रहेको छ। आइफोनबारे आएका विभिन्न समाचारहरूको अनुसार नेपालमा एप्पल 16 चाहिँ दसैँ पछाडि अर्थात् अक्टोबरमा मात्रै आउने कुराकानी भएको छ, तर दक्षिण एसियामा आइफोन त्योभन्दा अगाडि आउने विभिन्न समाचारहरूमा जनाएको छ। र हाम्रो नजिकको मार्केट इन्डिया भएकोले म इन्डियाको बारेमा कुरा गर्छु। इन्डियामा कहिले आउँछ त आइफोन र आइफोन सिरिज साउथ एसियाको मान्छेहरूले कहिले किन्ने भन्ने विषयमा कुराकानी गर्छु। तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँ बेलायतमा, तपाईँ युरोपमा, तपाईँ मिडल इस्टमा, जापान, कोरियामा हुनुहुन्छ भने त्यहीँको नियमअनुसार यहाँले बुझ्न सक्नुहुनेछ। म चाहिँ साउथ एसियाको इन्डियाको कुराकानी गर्छु। इन्डियामा एप्पल 16 सिरिज किन्नको लागि तपाईँले सेप्टेम्बर 13मा एप्पलको भारतको वेबसाइटमा तपाईँले अर्डर गर्नुपर्ने हुन्छ र त्यसको ठिक एक हप्ता पछाडि सेप्टेम्बर 20मा तपाईँले त्यो अर्डर पाउनुहुनेछ। आइफोन 16, आइफोन 16 plus, आइफोन 16 pro, आइफोन 16 Max कुन किन्ने हो तपाईँले सेप्टेम्बर 13मा अर्डर गर्ने र सेप्टेम्बर 20मा प्राप्त गर्ने चाहिँ अहिलेसम्मको प्रावधान राखिएको छ। अब म एप्पल 16 सिरिजको दामको बारेमा कुराकानी गर्छौँ। Apple 16, Apple 16 plus, एप्पल 16 प्रो र एप्पल 16 प्रो म्याक्सको दामको सूची तपाईँलाई यहाँ स्क्रिनमा डिस्प्ले गरिरहेको छु। यो चाहिँ अर्डर 13 गते गर्ने, 20 गते प्राप्त गर्ने, सेप्टेम्बर 20मा, र दाम कसको कति हो भन्ने सूची तपाईँले यहाँ हेरिरहनु भएको छ। र यो चाहिँ नेपाली रुपियाँको सूची होइन, यो भारूको सूची हो। र सबभन्दा लोएस्ट प्राइस 79,900, यो भनेको नेपालको टेन्टेटिभ 1,27,000 नेपाली रुपियाँ हुन आउँछ भने आइफोन 16 प्रो म्याक्सको स्टार्टिङ दाम भनेको 1,44,900, अर्थात् यो भनेको 2,32,000 हुनसक्छ। अर्थात् 1,27,000देखि 2,32,000मा तपाईँले आइफोन 16देखि आइफोन 16 प्रो म्याक्सको दाम सुरु हुन्छ। र कुन मोडलको लिने हो, कस्तो लिने हो, कुन फिचरको, कति स्टोरेज क्यापेसिटीको लिने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। र यो एप्पल 16 सिरिजको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ एआई लर्निङमा एकदमै धेरै अपडेट गरेको कुरा गरिएको छ। च्याट जिपिटी लगायत विभिन्न एआई कम्पनीहरूले चाहिँ पछिल्लो समय एआईमा विकास गरेको कुराले एप्पलले एडप्ट गरेछ भने तपाईँले इमर्जेन्सी कल चाहिँ सेटेलाइटबाट गर्न सकिने कुरा पनि एप्पलले आफ्नो वेबसाइटमा विज्ञापन गरिरहेको छ। अर्थात् सन् 2007मा इन्टरनेटबाट सुरु भएको एप्पलको युग अहिले एप्पल 16 सिरिजमा आइपुग्दा सेटेलाइटमा जोडिएको छ। घरको राउटरबाट सेटेलाइटसम्म जोड्ने यो एप्पलको यात्रा एकदमै गजब छ। तपाईँसँग एप्पलको कुन फोन छ, तपाईँ एप्पलको नयाँ सिरिज किन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। र नेपालमा चाहिँ एप्पल ढिलो आउने, इन्डियामा चाहिँ चाँडो आउने, यो किन भइरहेको छ, तपाईँलाई के लाग्छ, यो कुरा पनि आफ्नो कुरा कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।